100मा काम खासमा केही पनि गरेको छैन, त्यसमा 0 पनि भन्न चाहिँ के भनौँ होइन, 100मा अब कताबाट ल्याएर 1% दिउँ के जस्तो लागिरहेछ हजुर। हजुर,
1% पनि दिने ठाउँ छैन यो
कताबाट ल्याएर दिउँ जस्तो लागिरहेछ। अब हेर्नुहोस् है हजुरको के हो, लाल पूर्जा कता दियो भन्ने कुरा पनि देखिरहेको छौँ हामीले होइन। होइन, त्यो भनेको नर्मल कुरा लाग्छ होइन, त्यो भनेको हाम्रो आफ्नो देशको जनता हो होइन, त्यो सरकारले दिनुपर्छ लाल पूर्जा होइन। अरू खोलाहरू अब भत्काइदियो, खोलालाई चाहिँ होइन एकदम दुर्गन्धित हुनुबाट चाहिँ बचाइदियो भनौँ भने होइन। धेरै खोलाहरू छन्, हामी हिजो पनि यही हातले चाहिँ टोइलेटसम्म गलत गलत पक्रेर आएको हो होइन। हिजो त्यो विष्णुमती, माफ गर्नु होला यस्तै के छ नाम मैले बिर्सेँ, नो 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 माथि तपाईँको माथि के तपाईँको बुढा नीलकण्ठको खोला भनौँ न, बुझिहाल्यो होइन। त्यहाँ पनि हामीले हिजो धेरैभन्दा धेरै फोहोर उठाएको हो होइन। त्यता पनि अब सबै घरहरू छ। अब त्यसो भन्दै गर्दाखेरि चाहिँ अब हाम्रो देशका सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ प्रिन्साले चाहिँ भत्काउनलाई चाहिँ उस्कायो सरकारलाई भन्नुहुन्छ होला होइन, पक्कै पनि त्यो होइन, त्यो नसम्झिनुहोस्। तर उहाँहरूलाई व्यवस्थित गरेर त्यो चाहिँ होइन खोलाहरूलाई भत्काउनु पर्छ भन्ने चाहिँ मेरो पनि हो होइन, व्यवस्थित गर्नुपर्छ। तर अनि के चाहिँ गर्यो त सरकारले, तपाईँ भनिदिनुहोस् न, अनि म पर्सेन्टको कुरा गर्छु।
सरकारलाई प्रिन्साको तर्फबाट 0 अङ्क हो।
होइन। हजुरले होइन के देख्नुभयो कि हजुरको पत्रकारिता अब लङ सम टाइम भइसक्यो होला होइन, देखिरहनु भएको छ जेनजी आन्दोलनदेखि के केसम्म भइरहेको छ र अहिले सरकार आइसकेपछि यहाँ काण्डै काण्डमाथि निकालिरहेको अवस्था हामीले देखिरहेको छौँ, निहालिरहेको छौँ सरकारको चाहिँ। तसर्थ काण्डै काण्ड हो भने चाहिँ उहाँको 100मा 100 अलिक नभनौँ, 75% चाहिँ काण्ड मात्र देखेछ हामीले रासोपाका सरकार अहिले जुन हुन त हाम्रो प्रधानमन्त्री हो होइन, तर यो प्रिन्साले अनुभव गरेको छैन हजुर, उहाँले काम गर्नुभयो जनतालाई होइन महसुस हुने खालको भनेर चाहिँ प्रिन्साले जे होस् विरोधी होइन क्या हामी है, विरोध त एउटा राष्ट्रघातीलाई होइन, राष्ट्रघाती अभिव्यक्ति दिनेलाई चाहिँ हामीले खुलेर विरोध गर्नुपर्छ भने राष्ट्रवादी नेतालाई हामीले खुलेर सपोर्ट गर्नुपर्छ भनेर हामी हर्क पथलाई पछ्याइरहेको छौँ, किनकि उहाँले देश र जनताकै लागि बोल्नुहुन्छ र देश र जनताकै लागि काम गर्नुहुन्छ होइन।
ट्रेड युनियनहरू खारेज गर्यो होइन, अनि चाहिँ विभिन्न राजनीतिक दलमा नियुक्ति भएका कर्मचारीहरू बर्खास्त भए, योग्य व्यक्तिहरू नियुक्ति गर्दैछ भन्दैछ क्या सरकारले।
ओके, यस्तो यस्तो कुराहरूमा जनतालाई उहाँले मान्दैन, उहाँले त आफ्नै लागि मान्छ, आफ्नै छोरी आफ्नै श्रीमतीको लागि गर्छ, आफ्नै आफन्तको लागि उहाँले बालेन शाहले गर्छ भनिसकिसकेपछि थाहा भएपछि एकदम हृदय नै हेट गर्न थालेको है। तर अझै पनि जनताको लागि उहाँले गर्नुहुन्छ भने चाहिँ है हामी चाहिँ उहाँलाई साथ दिएर अगाडि बढ्न चाहन्छौँ। तर होइन विदेशी प्रभुलाई ढोग्ने होइन, म नेपाली हुँ भनेर ढोङ गर्ने त्यस्तो बालेन शाहलाई हामी मान्दैनौँ। र अर्को कुरा तपाईँको भगवान्को कुरा गर्नुभयो, हामी त प्रकृतिक पूजक हो। हेर्नुहोस् प्रकृतिमा जे छ, तपाईँ प्रकृतिमा हुनुहुन्छ होइन, तपाईँको हृदयले चाहिँ जेलाई मान्छ हामी उसलाई पुज्छौँ हजुर है। प्रकृतिक पूजक, प्रकृतिमा जसले के भन्छ यो के भन्छ येशूलाई के भन्छ जिजस के भन्छ जिजस, तपाईँले जिजस मान्नुहुन्छ भने होइन तपाईँ त्यो प्रकृतिको पर्नुभयो होइन, हामी नि मान्छौँ। तपाईँले सुन्नु, तपाईँले अल्लाहलाई मान्नुहुन्छ भने होइन, अल्लाहलाई मान्नुहुन्छ भने तपाईँको हृदयले मान्छ भने हामी अल्लाहलाई पनि मान्न तयार, किनभने तपाईँ प्रकृतिमा हुनुहुन्छ होइन, यो प्रकृतिमा तपाईँ हुनुहुन्छ नि त, जे छ प्रकृतिमा हामी त्यो पूजक हो हजुर है।
तपाईँले जिसस मान्छु भन्नुभयो, तपाईँहरूलाई त फेरि एउटा अर्कै आरोप पनि लाग्छ नि,
अनि अर्को शिव, सुन्नु, तपाईँको हृदय अर्कै आरोप के त, के
तपाईँहरू त फेरि क्रिस्चियन पास्टर भन्छन् मान्छेलाई।
किन क्रिस्चियन खराब हो? सुन्नु न, मलाई त लाग्दैन, मलाई सुन्नु अनि किन भन्छ त मान्छेहरूले है, सुन्नु
खराब होइन त्यो त, स्वतन्त्र तपाईँहरू हो कि त्यतिकै आरोप मात्रै लागेको भन्ने कुरा?
न, म भन्छु है, म चाहिँ 12 वर्षको मेरो एज 12 वर्ष 13 वर्षको एजमा चाहिँ म 2 वर्ष जति मन्दिरमा बसेको मान्छे हो होइन, एउटा पूजनीय भएको मान्छे हो होइन। म यो हुँ त्यो हुँ होइन होइन, म तपाईँलाई स्पष्ट पढ्दिन पनि सक्छु होइन, तर यहाँनिर ढोङ भन्छ मान्छेले, अनेक भन्छ होइन, तर त्यो म देखाएर हिँड्न सक्दिनँ, बुझ्नु पनि है, म देखाएर हिँड्न सक्दिनँ, म देखाउँदिनँ पनि होइन, मेरो जे छ हृदयमा छ होइन। अनि अर्को कुरा तपाईँको गणेश पार्वती शिव यो भन्नु नि सबै एउटै हो भनेर हामी पुज्छौँ, तसर्थ होइन सबै यो हिन्दूले भन्छ नि गणेश शिव पार्वती यो सबै भन्छ नि होइन, उहाँहरूले अब भन्नुहुन्छ र हामी भन्छौँ होइन, तर एउटै हो। त्यो के हो त भन्दा प्रकृति हो, जसले हामीलाई खाना दिएको छ, हिँड्न दिएको छ, सास फेर्न दिएको छ भने हाम्रो भगवानै के त प्रकृति हो होइन। अरूलाई सोध्नु, हाम्रो सबैलाई सोध्नु होइन, खान लाउन होइन दिने मतलब बाँच्न दिनेलाई तपाईँले भगवान् मान्नुहुन्छ कि हुन्न आमा बाउलाई जस्तै?
तपाईँले क्या म अनुहार हेरेर चाहिँ पढ्न सक्छु मान्छेको व्यवहार भन्नुभयो, थाहा पाउनुहुन्छ?
अहिले सोध्नुभयो भने म तपाईँलाई भन्दिनँ, किनभने मलाई त्यसमा अगाडि बढ्नु छैन होइन, मैले त्यो गरेर खानु छैन,
होइन, त्यो थाहा पाउनुहुन्छ कि थाहा मेरो भन्नुपर्छ भन्ने होइन, तपाईँलाई त्यो साँच्चै थाहा हुन्छ त?
किन मैले भनिसकेँ त अघि नै थाहा हुन्छ भनेर।
अनुहार हेरेर चाहिँ थाहा हुन्छ यो के हो कस्तो हो भन्ने कुरा थाहा हुन्छ?
हजुर भनिसकेँ त।
हजुर,
तपाईँ त त्यसो भने त बालेन शाह रविको फोटो हेरेर पत्ता लगाउनुहुन्छ होला अब यिनीहरूको भविष्य के छ, कसरी अगाडि बढ्छन् भन्ने।
यतातिर नधकेलिनुहोस् होला होइन, त्यो त अलग पार्ट हो है। अब फोटो हेरेर मान्छेलाई चिन्ने यो हुँदैन।
तपाईँले त श्रमदान
मान्छेको हृदय पढ्नको लागि होइन, मान्छेको आँखा पढ्नुपर्छ, मान्छेको नजिक हुनु पर्यो होइन। त्यति सजिलो त फोटो हेर्ने बित्तिकै त्यस्तो चाहिँ मलाई ढोङ लाग्छ है।
भनेको हर्क साम्पाङलाई चाहिँ राम्रोसँग पढ्नु भएको छ तपाईँले।
होइन, हर्क साम्पाङलाई त तपाईँले पनि पढ्नु भयो होला नि होइन। तपाईँ यो देशको नागरिक हो, देशको हित चाहनुहुन्छ भने त्यो त सबैले त्यो एउटा हर्क साम्पाङ भनेको के हो भन्दाखेरि जनता र देशको लागि नै होइन। 15 वर्षदेखि चाहिँ म मरिसकेको जनता र देशको लागि हुँ म भनेर आउनु भएको छ। खुल्ला किताब जस्तो फर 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 पढ्न सकिन्छ नि त हर्क साम्पाङलाई।
अनि तपाईँले नि एउटा कुरा तपाईँले सन्दर्भवश निकालिहाल्नुभयो, क्लियर गर्नु होला। तपाईँहरू चाहिँ अलिकति क्रिस्चियन बेसकै मानिसहरू धेरै हुनुहुन्छ भन्छन् क्या, साँच्चीकै हो कि यो आरोप मात्रै हो?
त्यो होइन भए पनि मलाई चाहिँ फरक पर्दैन होइन। म चाहिँ म होइन भन्दा पनि म हृदयमा हजुरको जो मान्छेको होइन हृदयमा जे छ त्यो म बुझ्छु, किनकि म प्राकृतिक पूजक हो होइन। तसर्थ हजुर
तपाईँ स्वयं त
मैले त्यो संस्कार बुझ्दैन होइन, मैले बुझेको छैन। म एकचोटि मन्दिर बस्दै गर्दाखेरि क्रिस्चियनहरूको त्यस्तै आफन्त रिलेटिभको हुनुहुन्थ्यो हाम्रो होइन। उहाँले चाहिँ मलाई एक दिन त्यो के व्रत सर्त नपरेको बेलामा चाहिँ त्यहाँको खानेकुरा खानलाई त्यही 10 गते पुसको 10 गते उहाँहरूको हुन्छ त्यो होइन फेस्टिभल, 11 गते चाहिँ मैले उहाँहरूको के हो रोटी के के खाँदै आउँदाखेरि मन्दिरमा मलाई पिटाइ पनि खाएको छु है मैले चाहिँ फेरि। त्यही भएर म त्यो क्रिस्चियन समुदाय मतलब के हो मलाई थाहा पाउँदैन छैन होइन। अल्लाहको पनि मलाई थाहा छैन, अल्लाह हो गर्दै बस्थ्यो विराटनगरमा त्यही नजिकै होइन। अनि हामी त ओहो राम्रो रहेछ भन्ने यसो पनि गर्थ्यौँ होइन। तर अब त्यो मलाई त्यस्तो नजानु, हामी जात धर्म पार्टी भन्दा पनि यो पार्टी त हामीलाई आवश्यक परेर मात्र खोलेको हो, त्यो भन्दा सबैभन्दा हामी माथि उठेर यो देश माथि उठेर नेपाल हो हाम्रो सबैभन्दा माथि नेपाल, मभन्दा पनि मेरो देश हो, म त मात्र यो देशको एक चिम्टी मात्र धुलो हो, मलाई पोलेर होइन, मलाई पोलेर खरानी बनाउनु त्यो पनि म धुलो हुँ, र मलाई चाहिँ गाडुन च्यान खनेर गाडुन त्यो पनि म एक चिम्टी मात्र धुलो हो क्या यो देशको, यो पिन्सा भनेको चाहिँ। त्यही भएर जात धर्म पार्टी जाति के बुझ्दैन क्या पिन्साले, बुझ्नु पनि।
त्यसो भए अन्त्यमा भन्नुहोस्, हर्क साम्पाङलाई किन चाहिँ पछ्याउनु भयो, उहाँको चाहिँ किन मन पर्यो, उहाँको आइडियाहरू भिजनहरू किन मन पर्यो?
अब सिधै अब भिजनहरू त देशको लागि छ होइन, देशकै लागि पनि गरिरहनु भएको छ। अहिले 100 दिन अब तपाईँले अघि नै रासोपाको कुरा गर्नुभयो, जस्तै हर्क साम्पाङको कुरा गरौँ होइन। हर्क साम्पाङको चाहिँ अब दार्चुलामा 100 दिनभित्रमा पुल बनिसक्यो, 100 दिन त लागेन, त्यही पनि अहिले 100 दिनको सरकारको कुरा गर्दै गर्दा 100 दिनभित्रमा दार्चुलामा एउटा झोलुङ्गे पुल बन्यो होइन। त्यसै गरी जेन्जी स्मारक धरानमा बन्यो होइन। त्यसै गरी ज्येष्ठ नागरिकहरूको लागि एउटा ज्येष्ठ नागरिक पार्क बन्यो, जसको उहाँ छोराछोरी चाहिँ विदेशमा छ, उनीहरू कोसँग कुरा गर्छ भनेर एउटा राम्रो ज्येष्ठ नागरिक पार्क बन्यो। अनि त्यसमा अर्को कुरा भन्नुहुन्छ भने एउटा चाहिँ त्यहाँ सेउतीमा चाहिँ होइन, घरिघरि म सर्दु भन्छु तर सेउती हो, सेउतीमा चाहिँ एउटा फलामे पुल बन्यो होइन। राज्यको 1 रुपियाँ पैसा नलगाई है 4वटा काम भइसकेको छ। त्यसमा श्रमदाताज्यूहरूले चाहिँ तपाईँको पक्की पुलहरू बनाइसक्नुभयो। फेरि कहाँ भन्नुहुन्छ भने त्यो धनकुटामा हो होइन। त्यो गाउँले आफै उठेर के त्यहाँ होइन, त्यो मलाई चाहिँ सहयोग गर्नुहोस् भनेर पनि होइन, त्यो गाउँले आफै उठेर कसैले दही निकाले धनकुटामा, कसैले चिउरा निकाले होइन, कसैले चाहिँ चामल निकाले भने कसैले पैसा निकाले होइन, यस्तो सुनेको छु मैले। त्यसरी एउटा पक्की पुल बन्यो खोलामा होइन। त्यसो भएपछि चाहिँ 100 दिनमा 5वटा मतलब अनि सरसफाइ त कति भएको छ कति भएको छ, कामहरू धेरै धेरै भइरहेको छ श्रमदानबाट होइन। हर्क साम्पाङद्वारा चाहिँ 100 दिनमा चाहिँ लगभग 20-30वटा काम भइसकेको अवस्था छ, त्यो पनि ठुलो ठुलो राम्रो राम्रो होइन। तसर्थ हर्क साम्पाङ यो देशको प्रधानमन्त्री यतिखेर कसैले पत्याएर भोट दिएको थियो होइन, पत्याएर मतलब पत्याउनु त जनताले पत्यायो, तर हाइफाईमा जाँदाखेरि रासोपालाई चाहिँ होइन साथ दिनुभयो होइन। अनि हर्क साम्पाङलाई भोट दिएर प्रधानमन्त्री बन्नुभएको थियो भने जिल्ला जिल्लामा चाहिँ होइन, अहिले जुन ठाउँमा पुल छैन त्यहाँनिर बच्चाहरू चाहिँ पौडी खेल्दै होइन स्विमिङ गर्दै चाहिँ हिलोमा लत्रेर हिँडिरहेको छन्, त्यहाँ पनि हर्क साम्पाङलाई देखाइदिनु, सरकारले केही गर्दैन, हर्क साम्पाङलाई देखाइदिनु भनेर हामीले त्यहाँनिर हेरिरहेको हुन्छौँ कमेन्टहरू होइन। तसर्थ मैले भन्न चाहन्छु, यदि हर्क साम्पाङ यो देशको प्रधानमन्त्री यतिखेर हुनुहुन्थ्यो भने जिल्ला जिल्लामा पुल नभएको ठाउँमा पुल बन्थ्यो होइन, यो भङ्नावेश छ नि हाम्रो देश जलेको ठाउँ यो रङ्गिन्थ्यो र होइन विभिन्न ठाउँमा धेरै विकास हुन्थ्यो हाम्रो देश भन्न चाहन्छु अन्तिममा। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।